म EIG पनि हो, सम्मान पाइनँ भन्नुभएको छ। सम्मान पाइँदैन। तपाईँ सम्मानै खोज्न जानुभएको रहेछ भने मूर्ति बनेर पूजा गर भन्नुहोस्। त्यस्ता चाहिने नचाहिने अहमभाव नफैलाउनुहोस्। तपाईँ जनताले मलाई भोट हाले जिताए, म जनताको मान्छे हुँ भनेर भन्नुहोस्। तपाईँलाई मान चाहिँदैन। किन चाहियो मान? त्यत्रा वर्ष पुलिसमा बसेर मान खानु भएन तपाईँले? लाजा मर्नु काइतेहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विश्वराज पोखरेलले ओखलढुङ्गा स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तबहादुर मगरलाई गेटमा स्वागत गर्न नआएको विषयमा थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
त्यसैले म पस्याउँ।
होइन सर, म सरलाई तपाईँहरूले यो लेटर बनाउँदैछु सर।
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँलाई मैले एकचोटि झन् सर बाहिर आउनु भन्थ्यो त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
हाम्रोबाट ए सर,
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
त्यो नभन्नु सर, होइन होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
सर।
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है। हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
हामी निष्पक्ष नै हो
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ।
होइन
कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गरेको गर्दैछौँ।
सर। हामीले चाहिँ हो त्यो
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किँदै ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अहिले
भित्रै आउनु भनेर हामीले भन्यौँ।
नसिकाउनुहोस् यस्तो कुरा।
बम दाइ हुनुहुन्थ्यो त।
तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर होइन।
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो। यस्तो कुरा गर्नुहुन्छ, तपाईँले सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वयमा होइन सर, हो
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जितेको हुँ म।
होइन, हाम्रो मत हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
सर। त्यो हो, हामीले चाहिँ
त्यसो गर्नु हुँदैन। तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है। तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किनभने पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेर।
होइन, हामीले त्यो बेला पनि सरलाई हामीले अब गरेरै होइन सम्मान सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी फेरि मैले उहाँहरूसँग अहिले समन्वय गरिरहेको थिएँ
तर अहिले त म मान्ने हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ। के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको हो? त्यो कुर्सी राखेर मैले सोधिसकेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका थुनेर हेडमास्टर भयो नि मान्ने आउँदाखेरि।
अनि बोलाउनु पर्दैन र?
त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ। तपाईँहरूसँग म कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दिनँ म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला। त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर, अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको छ भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी भन्ने त्यो भ्रम नराख्नुहोस्।
भित्र बोलाउनु भनेर, माथि गएर बसौँ भनेर
होइन, म आफै गएर बसेको त तपाईँको म चाहिँ तपाईँले निर्णय नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
माथि जाउँ
होइन, यो सबै कुराहरू नै अब
घरमा बस्न अपमान गर्ने
तपाईँले होइन माथि जाउँ भनेको हो भन्दा लापरवाही त होइन।
यो कुरै जानकारी
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हुँ, म जनताले जिताएको मान्छे हुँ, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हुँ।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, कतिजना
एकजना सर नगरे त सर
पछि
होइन।
माथि गएर बसौँ भनेर
कुरा नगर्नुहोस् तपाईँहरू यस्ता कुरा नसिकाउनुहोस्।
फेरि सर आउनुभयो
मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ। फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सदस्य आउनुपर्छ भनेर एउटा
होइन सरहरू अहिले त्यहाँ हुनुहुन्न थियो होइन।
हामी यत्रो बाजागाजा सहित आएको छौँ। मैले बाजागाजा भित्र राख्नु भनेको म मान्ने आएको, मेरो पनि स्कुल हो भनेर आएको छु।
जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि अब कसैले त पसन्दैले गरिदिन सक्नुहुन्थ्यो, कसैले होइन बस्नु एकछिन
मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् न भनेर गएको छु।
म र सन्तोष सर गर्दैछौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्दै बसेको जस्तो बसेको छ।
सर त्यस्तो कुरा नगर्नु सर, होइन यो हामी तपाईँलाई
माग्नलाई
हजुर,
रेस्पेक्ट गर्नकै लागि
अनि बम दाइ जानुभयो बाहिर आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो सूचना पाएपछि मात्रै म उ गर्छु।
हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसन चाहिँ मात्र कमी भइरहेको सर होइन।
होइन, तपाईँले टिचर राखेर मान्य आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने।
सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसनमा सर आउनु भएको छ भनेर सानसाथ गराउनु भने क्या उहाँहरू त
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसिएको छ, मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन। उहाँ बाहिरले पनि बाहिर भनेको तपाईँ बाहिर बस्छु भन्ने तपाईँहरूले नि इन्फर्मेसन गर्नु भने क्या मैले
कर्मचारी आयो भने म 20 श्रेणी कर्मचारी हो, रिटायर गर्छ, अहिले पनि 50,000 तलब खान्छु क्या, सरकारले पेन्सन दिन्छ मलाई।
म झन् सन्देश एकछिन बाहिर आउनु नभन्नु त्यत्रो तपाईँहरूले बाधा बसेर थाहा पाउनुहुन्न भने के कुरा भन्नु नगर्नु, बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँ यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर
एकचोटि फेरि एकछिन भने अनि
ल ठिक छ, ल जाउँ।
पुग्नु भएको गेटमै
यत्रो थाहा हुँदैन,
सबै कुरामा लापरवाही गर्नुहुन्छ।
उही पुग्ने भयो।
यो भिडियो बाहिरिएपछि सांसद पोखरेल चर्को दबावमा परेका छन्। प्रधानाध्यापक मगरले घटनाबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। सांसद पोखरेललाई बुझाउनको लागि आफू मागपत्र तयार गरिरहँदा सांसद पोखरेल आएको आफूले थाहा नपाएको उनको भनाइ छ। उनले भनेका छन्, मागपत्र बनाउन मलाई करिब 1.5 घण्टा समय लाग्यो। त्यसको मुख्य कारण 3 पटक बत्ती गयो। मागपत्र तयार गरिरहँदा उहाँभित्र आइसक्नु भएको रहेछ, त्यो कुरा मलाई थाहा भएन। विद्यालयको माथि कार्यक्रम गर्ने योजना बनाएका थियौं, तर पछि कार्यक्रम नगर्ने जानकारी पाएपछि हामी मागपत्र लिएर माननीय ज्यूलाई भेट्न जाने तयारीमा थियौं। हामीले खादा र माला पनि तयार पारेर ल्याएका थियौं। छोरीलाई बिहानैदेखि फूल खोज्न लगाएको थिएँ। अहिले त गाउँमा फूलको धेरै अभाव छ। खादा त पसलमा किन्ने थियो, तर एउटा माला त बनाउनु पर्छ भनेर साना फूल टिपेर माला बनाए। उहाँलाई सम्मान नगर्ने भए त्यो माला र मागपत्र किन बनाउँथे होला? यता सांसद पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै आफ्नो गल्ती भएको स्वीकारेका छन्। उनले भनेका छन्, सार्वजनिक जीवनमा रहँदा मेरो बोली, व्यवहार र संयम अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्छु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो। त्यसक्रममा मेरो अभिव्यक्ति र व्यवहारले कसैको आत्मसम्मान, भावना वा मर्यादामा चोट पुगेको भए म हृदयदेखि क्षमा याचना गर्दछु। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्रै छाँटकाट गरी सामाजिक सञ्जालमा भिडियो भाइरल बनाएको उनको दावी छ। उनले आफू जनताको सेवा गर्न राजनीतिमा आएको बताएका छन्।
को हो त्यो कर्मचारी हो कि कुनको दर्जाको? त्यो कुर्सी राखेर मैले सोधिसकेँ हेडमास्टर कहाँ हो।
ए, यो मान्छेले सम्मान खोजेको, जसलाई सम्मान गर्नु आउँदैन त्यो को हो? तपाईँको कुन श्रेणीको हो? मान्छे गन्दैन है यो मान्छेले, रियल्ली नै हो। Because हुन त अब यस्तो अनएजुकेटेड मान्छे एन्ड नामले मात्रै पदले मात्रै पुगेको मान्छेहरूबाट केही पनि एक्सपेक्टेसन छैन। तर उसले के भन्दैछ, उसको बोली सुन्नुहोस् न। एन्ड we invite you, हाम्रो स्कुलमा आउनुहोस्, केही समयको लागि हामी म्यानर सिकाउँछौँ फ्रीमा, किनकि नेपाल सरकारले शिक्षा फ्री।